केराको थामबाट फाइबर, धागो र कम्पोस्ट मल तयार। म्याग्दीको बेनी नगरपालिका 2 खबरामा केराको थामबाट फाइबर, धागो र कम्पोस्ट मल तयार गरिएको छ। केराको कोसा बिक्री भएपछि खेर जाने थामलाई प्रशोधन गरेर फाइबर, धागो र कम्पोस्ट मल बनाउन थालिएको हो। बेनी नगरपालिकाले केरा पकेट विकास कार्यक्रम अन्तर्गत खबरामा फाइबर तथा भर्मी कम्पोस्ट प्रविधि सम्बन्धी तालिम प्रदान गरेपछि स्थानीयवासीले केरा खेतीबाट फल र थाम दुवैबाट आय आर्जन गर्न सक्ने भएका हुन्। बेनी नगरपालिकाको सहयोगमा स्थानीय राधाकृष्ण कृषि सहकारी संस्थाले आयोजना गरेको 2 दिने तालिममा खबराका 25 जनाले थामबाट रेसा निकालेर फाइबर धागो बनाउने र कम्पोस्ट मल बनाउने सिप सिकेका छन्। सोही वडाको भकुण्डेमा बेनी नगरपालिकाको उपमेयरसँग आमा समूह कार्यक्रम मार्फत केराको थामबाट रेसा निकालेर धागो र सेनेटरी प्याड बनाउने तालिम समेत दिइएको छ। केरा पकेट क्षेत्रको रूपमा विकास भएको खबरा क्षेत्रमा उत्पादन भएको केरा बिक्री भएपछि खेर जाने थामबाट समेत आय आर्जन हुने भएपछि स्थानीय उत्साहित बनेको केरा पकेट क्षेत्र विकास कार्यक्रमका संयोजक शोभित शर्माले बताउनुभयो। उहाँका अनुसार तालिममा केराको थामबाट रेसा निकालेर फाइबर, धागो तयार गर्न र रेसा तयार गर्दा खेर जाने केराको थामको धुलोलाई उपयोग गरेर कम्पोस्ट मल तयार गर्ने विधि तरिका सिकाइएको छ।
यो खबरमा चाहिँ केरामा चाहिँ अत्याधिक सम्भावना देखेकोले विगतदेखि नै अब चाहिँ गत साल हामीले चाहिँ केरा पकेट विस्तार कार्यक्रमबाट सुरुवात गरेर अहिले पनि पुनर्निर्माणता पाइरहेको छ। र अब हामीहरूले चाहिँ यहाँ उत्पादन व्यापक भइसक्यो। उत्पादन पछि जस्तो हामीहरूले चाहिँ जो केरालाई मात्र लक्षित गरेर उत्पादन गरेका थियौँ, अब यसबाट बन्ने जुन कच्चा पदार्थ केराको फाइबर अनि त्यसपछि गएर चाहिँ अब हामीहरूले चाहिँ फाइबर पछि फेरि भर्मी कम्पोस्ट मल यिनीहरू उत्पादन गरेर अझै पनि किसानहरूलाई अझ हौसला अझै चाहिँ उत्पादनमा जोडिनेको लागि चाहिँ यी प्रविधिहरू अपनाएका छौँ। र भोलिका दिनमा अब हामीहरूले चाहिँ यो केराबाट नै अब हामीहरूले चाहिँ जस्तो कि अब जाडोको समयमा नबिक्ने केराहरूलाई पाउडर, चिप्स, बिस्कुटहरू बनाउने पनि हामीहरूको चाहिँ योजना छ।
बेनी नगरपालिका 2 खबरा, अम्बोट, रोटीपानी र बगरफाँटका करिब 250 घरधुरी केरा खेतीमा संलग्न छन्। यो क्षेत्रलाई केरा खेतीको पकेट क्षेत्र नै घोषणा गरिएको छ। यसअघि केराको फल लागेको घारी र कोसा बिक्री गर्दै आएका स्थानीयवासीले केराको थामबाट पनि आय आर्जन गर्न सकिने भएपछि उत्साहित बनेका छन्। केराको रेसाबाट पुनः प्रयोग गर्न सकिने सेनेटरी प्याड तयार गर्न सकिने भएकाले केराको थामलाई प्रशोधन गरेर व्यावसायिक रूपमा नै उद्योग सञ्चालन गर्ने योजना बनाएको स्थानीय सीमा थापाले बताउनुभयो।
जुन केरा पाक्छ काँचै होलसेल लगेर बेच्ने, घरबाटै पनि बेच्ने गर्यो। केराको यो कोसाहरू फल मात्रै बेच्यो हामीले पहिला। थाहा थिएन नि त हामीलाई केराबाट के के बन्छ, यो थम्बाहरू फालिएको चिजबाट के के बन्छ भन्ने हामीलाई थाहा थिएन। त्यो हुँदा अहिले जुन आमासँग उपमेयर कार्यक्रम भयो माथि भकुण्डेमा, त्यसमा हामीले 7 दिने तालिम लियौँ र यो केराको थम्बा जुन फालेर हामीले जुन कोसाहरू काटेर फालेका थम्बाहरूबाट फाइबर बनाउने, यसरी यो फाइबर बनाउने।
खबरा र भकुण्डेमा आयोजित केराको रेसाबाट फाइबर, धागो, सेनेटरी प्याड र मल बनाउने तालिम राष्ट्रिय युवा परिषदका बोर्ड सदस्य सन्दीप सापकोटा, गीता पौडेल, ज्योति मल्लले प्रयोगात्मक अभ्यास समेतको सहजीकरण गर्नुभएको थियो। 3 वर्षको अनुसन्धानपछि केराको थामको रेसाबाट फाइबर, धागो, सेनेटरी प्याड लगायतका सामान उत्पादन गर्न सम्भव देखिएपछि अभियानको रूपमा केराको थामको उपयोग गर्न थालिएको प्रशिक्षक सापकोटाले जानकारी दिनुभयो। केराको थामबाट बनेका सामग्री प्राकृतिक रूपमा उपयोगी हुने, स्वास्थ्यलाई नकारात्मक असर नगर्ने भएकाले यसको व्यावसायिकताले महिलाहरूको आय आर्जन सुधारमा टेवा पुग्ने उहाँले बताउनुभयो।
बाट रेसा निकालिसकेपछि अत्यन्त यो हाम्रो ग्रामीण एरियामा ग्रामीण उद्यमशीलताको अत्यन्त सम्भावना भएको चिज हो। हामीले किसानहरूले केराबाट प्राप्त गरेको फललाई बिक्री गर्नुहुन्छ, रहेको चिजहरूलाई त्यसबाट धागो बनाउने रेसा फाइबर र भर्मी कम्पोस्ट मल, जैविक मलहरूको निर्माण गरिन्छ। यो के भयो भन्दा यसको सम्भावना हुने नहुने भन्दा यो आवश्यकता र अटोमेटिक यसले चाहिँ नि भन्दा धेरै निर्माण गरिसकेको छ, सब अगाडि गरिसकेको छ। हामी विगत 3 वर्षदेखि यसको अनुसन्धान गर्दा गर्दै अहिले एउटा केराको थामको फल बाहेक केराको थामबाट प्रति किलो 3 रुपियाँ केराको थाम बिक्री हुने बराबरको मूल्य निर्धारण गरेर त्यो सर्किलमा वर्क भइसकेको छ। अब काम गर्ने भनेको हामीले काम गर्ने हो।
उहाँहरूले केरा लगाउनुहुन्छ, फल बेच्नुहुन्छ, फाल्ने कुराको फाइबर निकाल्नुहुन्छ, फाइबर निकालिसकेपछि बनाना प्रोडक्टहरू बन्छ। यसले अझ राम्रो कुरो त इको सेनिटरी प्याडको हामीले यहीँ यो बेनी नगरपालिकाको माथि हामी तयार गऱ्यौँ, इको सेनिटरी प्याडहरू निर्माण गर्नुहुन्छ।
बेनी नगरपालिकाले केराको थामबाट फाइबर, धागो र सेनेटरी प्याड बनाउने तालिमसँगै उद्यमी उत्पादन र निरन्तरताको लागि उपकरण समेत सहयोग गरेको छ। प्रस्तावित गणेश फाइबर तथा कम्पोस्ट मल उद्योगलाई केराको रेसा निकाल्ने एक्सट्र्याक्टर मेसिन एक थान, रेसा निकाल्ने प्रविधि एक थान र भर्मी कम्पोस्ट मल बनाउने प्रविधि एक थान हस्तान्तरण गरिएको छ। व्यावसायिक रूपमा केरा खेती गर्दै आएका कृषकहरू केराको फल र बोट दुवैबाट नगद आम्दानी हुने भएपछि हर्षित बनेका छन्। यसअघि केराको फलबाट मात्रै आम्दानी हुने र बोट कुहिएर खेर जाने गरेकोमा अब भने केराको बोटबाट रेसा निकालेर धागो र कपडा नै तयार गर्न सकिने प्रविधिको विकास भएपछि केरा खेतीले थप चर्चा पाएको छ भने केराको व्यावसायिक खेतीतर्फ कृषकको आकर्षण पनि बढेको छ।